Likenepal.com, leading the Nepalese entertainment.
50-51 साल भनेको चाहिँ मेरो जीवनमा त्यही यो सहयात्री जुराउने, मैले चाहिँ बिहा गरेँ भने म चाहिँ यतै केटी। अनि मिरा दिदीले मलाई खुब जिस्काउनु भएको थियो क्या।
आहा।
मेरो बहिनीले दिदी दिदी तपाईँलाई त माग्नु आएको अरे बाहिर केटा।
आहा।
अनि पढिरहेको मान्छे को आएछ माग्नु, यसो हेरेँ उहाँहरू सबैजना काकाहरू पनि जानुभएको थियो, सिटिङ रुममा सबैजना बसिरहनु भएको रहेछ। मलाई लास्टमा बोलाउनु भयो क्या।
जब मैले 18 भर्खर 17बाट 18 लागेको कुनै पात्रसँग विवाह गर्दैछु भने म थिएँ 26 वर्षको। उनको राम्रो बानी भनेको एउटा घर संसार हुन्छ नि, घर संसारलाई जहिले पनि अप टु डेट राख्ने होइन। कहिलेकाहीँ यसो बनाउँदै गरेको बेलामा मैले पनि सिकेर आफूले बनाएर पनि डढाएर भए पनि बनाएको छु होइन।
हेल्प गरिदिएको छु।
मैले टाइम दिन नसकेका मेरा आफ्ना कुरा पनि उनलाई जिम्मेवारी दिएर चाहिँ त्यो फुकाउँछु म कहिलेकाहीँ होइन। कहिलेकाहीँ रिस आयो, फेरि एकछिनपछि दुईवटामा एकजनाले अन्डरस्ट्यान्डिङ गरेपछि त्यो ऊ भइहाल्छ, ठिक भइहाल्छ।
भइ नै हाल्छ। आहा।
चिसो चिसो सुनको सी बग्यो सलाला, मनभित्र मायाको तस्बिर झलला। चिसो चिसो सुनको सी बग्यो सलाला, मनभित्र मायाको तस्बिर झलला, हे सोरै आनामा। चलचित्रकर्मीहरूको विश्वास भनेको यो मानेमा कि अब यो फेरि अमेरिका जान्छ, किनभने अधिकांश कलाकारहरू अमेरिका गएर फर्किएका छैनन्।
पलायन हुने।
यो दुई तिनचोटि आइजाइ गरिरहेछ, अब यो ग्रिन कार्ड लिएर उतै बस्छ।
Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ लाइक नेपाल.कमको प्रस्तुति कार्यक्रम सहयात्रीमा। तपाईँहरूकै अनिता आज पनि म उपस्थित भइसकेकी छु। नेपाली कला साहित्य सङ्गीतप्रति आफ्नो जीवन निरन्तर समर्पण गर्दै आउनुभएका स्रष्टा र उहाँका जीवनसाथीसँगको अन्तरङ्ग कुराकानी हामी यस सहयात्री कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। त्यस अन्तर्गत आज पनि मैले एकजना जोडीलाई यहाँ सहयात्री जोडीलाई चाहिँ यहाँ उपस्थित गराएको छु। उहाँ हुनुहुन्छ वरिष्ठ सङ्गीतकार हुनुहुन्छ, गायक हुनुहुन्छ टीका भण्डारी। त्यसै गरी उहाँका जीवनसाथी रिता भण्डारी आउनुहोस्, उहाँसँगको रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई हाम्रो कार्यक्रम सहयात्रीमा।
यहाँलाई सहयात्री कार्यक्रमका सम्पूर्ण दर्शकवृन्द तपाईँलाई धेरै धेरै धन्यवाद, न्यानो अभिवादन।
आराम हुनुहुन्छ?
एकदम।
आज यो लाइक नेपालको एउटा प्रस्तुतिमा कार्यक्रम सहयात्रीमा आज यो जुटेको छ। आज हामी दाइसँग मात्रै भन्दा पनि भाउजूसँगै रहेर कार्यक्रम सहयात्रीमा जोडिएका छौँ। रमाइलो पल नै हुनेछ हाम्रो दर्शकहरूका लागि पनि, पक्कै पनि इन्जोय गर्नुहुनेछ होइन। कार्यक्रम नै सहयात्री भएपछि सहयात्री बिचको कुराकानी नै हुनेछ होइन। ठ्याक्कै अब भेटकै कुराकानी गरौँ। कति सालमा हजुरले बिहे गर्नुभयो?
कति सालमा हो?
51 सालमा।
51 सालमा।
हजुर,
माघी विवाह थियो या भागी विवाह थियो, प्रेम विवाह थियो?
एरेन्ज म्यारेजै हो।
एरेन्ज म्यारेज थियो।
हजुर।
त्यतिखेरको अलिकति मैले दाइलाई चाहिँ सोध्न चाहन्छु, त्यतिखेरको त्यो माघी बिहे चाहिँ कसरी जोड्यो? तपाईँ झापाको हुनुहुन्छ, उहाँ चाहिँ सिक्किमको हुनुहुन्छ, त्यो माघी विवाह कसरी जुर्यो? अलिकति अगाडि 51 सालतिर जानुपर्दा।
अब 50-51 साल भनेको चाहिँ मेरो जीवनमा त्यही यो सहयात्री जुराउने समय थियो होइन।
हजुर
म भर्खरै बिए पढेर
हजुर
अनि केही रोजगारीको सिलसिलामा पनि अनि वैवाहिक जीवनमा पनि प्रवेश गर्ने अब त्यो चर्चा परिचर्चा चलिरहेको बेला परिवारबाट चाहिँ हाम्रो अब त्यहाँ सिक्किम, दार्जिलिङ, त्यसपछि उता खरसाङ, कालिम्पोङ, प्राय उतापट्टिका धेरै चेलीबेटीहरू हाम्रो यता नेपालतिर, अनि नेपालका धेरै चेलीबेटीहरू उतातिर, यो एउटा त्यहाँ चाहिँ एउटा होइन कल्चरल त्यो वैवाहिक सम्बन्धमा गाँसिएका छन्।
हजुर। घुम्न जाने?
हाम्रो परिवारको पनि धेरै हुनुहुन्छ त्यस्तो होइन। अनि त्यही सिलसिलामा मलाई पनि अब सिक्किम जाउँ न भन्ने प्रस्ताव आयो परिवारबाट। ठिक छ जाउँ भनेर मैले भने।
त्यहाँ चाहिँ केटी हेर्नका लागि सिक्किम जाउँ भन्ने पर्पोज थियो कि?
अनि एउटा कार्यक्रम हामीले चाहिँ 1990-91 सालमा हामीले गरेका थियौँ। मिरा राणा, दीप श्रेष्ठ, राम थापा, रचना सिंह, ईश्वर अमात्य, म सम्झिन्छु है कलाकार सम्झिनु। हामी एउटा ठुलो कार्यक्रम गरेका थियौँ सङ्ग्राम हलमा।
हजुर।
अनि त्यहाँनिर त्यो कार्यक्रम गर्दा पहिलोचोटि मेरो सिक्किमको प्रवेश थियो होइन।
अनि त्यो सिक्किमले मलाई पहिलोचोटि आकर्षण गरेको थियो, ओहो कस्तो राम्रो ठाउँ, कति सभ्य मानिसहरू, नेपालीहरू पनि कस्तो सभ्य सुसंस्कृत होइन, कल्चरल, त्यो एउटा प्रभाव थियो। अनि मैले त्यसैले भनेको थिएँ, मैले चाहिँ बिहा गरेँ भने म चाहिँ यतै केटी। अनि मिरा दिदीले मलाई खुब जिस्काउनु भएको थियो क्या। अनि एउटा अलिकति सानो झिल्को चाहिँ त्यहीँबाट सुरुवात भएको। अनि पछि नभन्दै जब विवाह गर्ने मुडमा आइपुग्दाखेरि परिवारबाट चाहिँ सिक्किमै जाउँ त एकचोटि भन्ने कुरा भयो। अनि म सिक्किम परिवारको साथमा केही मेरो अग्रज गण्यमान्य व्यक्तित्वहरूको साथमा सिक्किम गएँ। तर उनलाई नि हेर्न भन्ने गएको होइन, म अर्कै क्यान्डिडेट हेर्न गएको होइन।
आहा।
अनि त्यहाँ कुरा हुँदा हुँदै एकजना यस्तो यस्तो क्यान्डिडेट छ, तर ऊ चाहिँ बम्बई अमरावतीमा पढ्दैछ होइन, भर्खर 18 वर्षको मात्रै हो, विवाह गर्न मान्छ नि मान्दैनन्, दिन्छन् दिँदैनन् होइन, त्यही पनि एकचोटि कुरा गर्ने कि भन्ने कुरा भयो।
हजुर। हजुर।
अनि भएपछि हामीले त्यो त्यसै स्रोतबाट कुराकानी गऱ्यौँ, अलिअलि इन्ट्रेस्ट भए जस्तो, तर के के रिजर्भेसनहरू जस्तै पढाइ चलिरहेछ, अब टाढा गएर पढिरहेछ, के गर्ने कसो गर्ने, ती कुरा हुँदाखेरि अनि ती कुरालाई पनि सम्बोधन गर्ने ढङ्गबाट हाम्रो छलफल अगाडि बढ्यो। पछि हुँदाहुँदै त्यो डेभलप हुँदाहुँदै एउटा विवाहको चरणमा प्रवेश गर्यो।
चरणमा प्रवेश गर्यो। अब यो त तपाईँकोतिरबाट भयो त्यो। तपाईँले चाहिँ अब सिक्किममा बस्नुभयो होइन, बसिरहनु भएको थियो। झापाको केटा तपाईँलाई हेर्न आउँदाखेरि उहाँलाई कसरी मन पर्यो तपाईँ चाहिँ, त्यो त्यतिखेरको चाहिँ अलिकति निहाल्नु पर्दा कसरी लिनुहुन्छ?
हजुर, म पढिरहेको थिएँ, उहाँहरू अचानक पुग्नुभयो। म बम्बईमा भोलिपल्ट मेरो ट्रेनको टिकट थियो, जाने बित्तिकै इक्जाम थियो, भित्र रुममा बसेर पढिराखेको थिएँ। मेरो बहिनीले दिदी दिदी तपाईँलाई त माग्नु आएको अरे बाहिर केटा। अनि पढिरहेको मान्छे को आएछ माग्नु, यसो हेरेँ उहाँहरू सबैजना काकाहरू पनि जानुभएको थियो, सिटिङ रुममा सबैजना बसिरहनु भएको रहेछ। मलाई लास्टमा बोलाउनु भयो क्या त्यहाँनिर, ल आउन त अमरावती पढ्ने नानी कस्तो रहेछ हेरौँ भनेर हाम्रो कान्छो काकाले ससुराले उहाँले भन्नुभयो। अनि उहाँहरूले चाहिँ के गर्नुभएको रहेछ भने ठुलो लिभिङ रुम हाम्रो, उहाँ बसेको ठाउँमा मात्रै खाली थियो क्या, बस्ने ठाउँ कुनै अन्त कहीँ पनि थिएन ठाउँ, सबै हाम्रो फ्यामिली मेम्बरहरू सबै बसिसक्नु भएको थियो।
अन्त कतै नबसोस् भन्ने पर्पजले थियो होला।
म पढिरहेको थिएँ, पढाइ किन डिस्टर्ब गर्ने भनेर लास्टमा मलाई बोलाउनु भयो। बस्ने ठाउँ कहीँ थिएन, उहाँकै छेउमा गएर थपक्क बसेँ। अनि काकाहरूलाई मन परेछ, अब सायद अब हाम्रो फेस पनि मिल्छ भन्नुहुन्छ काकाहरूले।
कता कता आउँछ।
अनि काकाले उहाँलाई चाहिँ यसो आँखा झिम्काउनु भएछ। अनि त्यसपछि त्यो दिनको त्यतिकै भयो। भोलिपल्ट अनि हाम्रै घरमा खानासाना खाएर अनि कुरा अगाडि बढाउने गर्नुभयो। अनि आमाले भन्नुभयो दिदीहरू सबैजना लभ म्यारिज गर्नुभएको, अब तेरो त अब तँ पनि टाढा पढ्नु गएको छस् छोरी, तेरो पनि के हो के, अब राम्रो मान्छे आएको बेलामा बिहा गर्नुपर्छ भन्नुभयो। आमाको बाबाको वचन काट्न सकिनँ मैले। अनि उहाँको पनि अब नेपालमा गभर्मेन्ट जब, सङ्गीत अलिअलि मलाई नै मनपर्ने, अनि ठिकै छ नि त भनेर मैले भनेपछि अनि कुरा अगाडि बढ्यो।
सुरुमा अब त्यसरी त एउटा पोजिटिभ कुराहरू जुन आफ्नोबाट भन्दा पनि फ्यामिलीकोले गर्दा तपाईँलाई अझै नजिक बनायो भनौँ होइन, फ्यामिलीले हेरिसकेपछि मैले किन बुझ्नु पर्ला त भन्ने कुरा पनि भयो होइन।
हजुर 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 हजुर।
तर पहिलो एउटा एट्र्याक्सन हुन्छ नि, पहिला त उहाँको बानीप्रति त हुन, एकअर्कालाई चाहिँ हजुरहरूले चाहिँ हेर्दाखेरि चाहिँ कस्तो लाग्यो सुरुमै चाहिँ त्यतिखेरको फिल चाहिँ?
अब मलाई चाहिँ जस्तै अब जब परिवारबाट अलिकति एउटा सङ्केत हुन्छ नि, हुन्छ होला भन्ने खालको, अब त्यो खालको सङ्केत भइसकेपछि यो अब केटा र केटीको बिचको कुरा हो। सबैभन्दा पहिला केटा र केटी के भन्छन् एकअर्कालाई, कसरी बुझ्छन् अथवा उनीहरूको मन मिल्छ मिल्दैन भन्ने कुरा भएको थियो। अनि हामीलाई सिङ्गल रुममा दुईजनालाई चाहिँ राखियो। अनि हामी दुईजनाले मैले सामान्य म त यस्तो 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 हो होइन, म कलाकार मान्छे, म सङ्गीतमा रमाउने मान्छे, रेडियो नेपालमा यस्तो खालको जब छ मेरो, भर्खर भर्खरै म प्रवेश गरेको छु, स्टुडेन्ट लाइफ छ होइन भनेर मैले एउटा सामान्य एउटा मध्यमवर्गीय परिवारको एउटा मैले चाहिँ खाका भनौँ न तस्बिर उनको सामु राखिदिएँ।
आफ्नो
उनले तपाईँले देखिहाल्नुभयो हाम्रो परिवार ठुलो छ, ठुलो परिवार, अनि दिदीहरूको लभ म्यारेज भएको छ। र मैले चाहिँ एउटा अठोट के गरेको छु भने मैले चाहिँ एरेन्ज म्यारेज नै गर्छु भनेर मैले चाहिँ गरेको छु र बुवा आमाको पनि त्यस्तै खालको चाहिँ इच्छा छ भनेपछि अनि त्यसमा त सहमत नहुने। अब एउटा प्लस चाहिँ के भयो भने म पढिरहेको भर्खरै मात्रै +2 सकेर मैले ग्रेजुएसन सुरुवात गरेको छु, एक वर्ष सकिएको छ, मेरो पढाइ निरन्तरता पाउनुपर्छ भनेपछि ए मलाई मन परेछ भन्ने कुरो त अब आयो नि त होइन। मैले अब मन पराउनु भयो त भन्नु भएन, पढाइको कुरा आयो, पढाइको कुरा आएपछि अनि ए भनेपछि अनि मैले पढाएँ।
पढाइ चाहिँ छोड्न भएन तर म राजी छु भन्ने कुरा आइसक्यो त्यहाँ।
चाहिँ अब काठमाडौँमा निरन्तर म गराउँछु भन्ने मैले कमिटमेन्ट गरेँ र मलाई पनि मन परिसकेको थियो। अनि त्यसरी अनि बुवा आमालाई पनि त्यही कुरा हामीले सेयर गऱ्यौँ।
सुरुमा पनि सबैभन्दा पहिला एउटा अट्र्याक्सन हुन्छ नि फेस हेर्दाखेरि, अहिले नै यति ह्यान्डसम ब्युटिफुल हुनुहुन्छ नि होइन, त्यो बेलामा चाहिँ जस्ट हेर्दाखेरि पनि पहिला त फेसमै गयो होला नि एकअर्काप्रति, त्यो ए राम्रो रहेछ ह्यान्डसम।
इनोसेन्ट टाइपको होइन, अब एउटा विद्यार्थी हाफ प्यान्ट लाएर बसेको थिएँ नि त होइन, अहिले सम्झिन्छु म, रातो हाफ प्यान्ट लाएर बसेको थिएँ है। अनि कुराकानी गर्दाखेरि अब त्यस्तो धेरै महत्त्वाकाङ्क्षा नभएको जस्तो आफूलाई फिलिङ्स त्यो भयो। अनि कुरा गर्दाखेरि पनि अब घुमाइ फिराइ कुरो भयो भने सिधा सिधा कुरा टक्क आफ्नो विषयवस्तु आफ्नो इच्छा यो यो कुरामा मेरो ऊ छ, त्यो कुरा भए गर्न सकिन्छ भन्ने जस्तो भाव, अनि नभए म गर्दिनँ भन्ने प्रष्ट कुरा परिवारबाट पनि त्यस्तै।
ठिक छ।
अनि त्यो कुरा अब हामीले पुरा गर्ने सक्ने हुँदा हामीले अब अगाडि बढ्नु पऱ्यो। अनि फेरि हामीले त्यो 3-4 दिन हामीले ग्याप राख्यौँ र फेरि दोस्रो तेस्रो चरणको कुराबाट चाहिँ उताबाट आएको कुरा अथवा केटी पक्षबाट आएको कुरालाई हामीले सबै सहज र स्वीकार गर्ने शर्तमा अगाडि बढ्यौँ।
पोजिटिभ।
त्यसरी एक किसिमको शर्त नि
शर्त थियो कि उहाँप्रति तपाईँ एकदमै हुन्छ नि एउटा इम्प्रेसन हुन्छ नि, तपाईँ अट्र्याक्सन भइसकेपछि चाहिँ जस्तो जे भए पनि मैले मान्नै पर्छ भन्ने थियो त्यतिखेर चाहिँ।
होइन, यस्तो हुँदो रहेछ। अब त्यो सबै भए तापनि शर्तको कुरा पनि धेरै महत्त्व लाग्छ क्या त्यस बेला होइन। जब मैले 18 भर्खर 17बाट 18 लागेको कुनै पात्रसँग विवाह गर्दैछु भने म थिएँ 26 वर्षको होइन, भनेपछि 8 वर्ष ग्याप छ हाम्रो। भने स्वाभाविक रूपमा म त म्याच्योर्ड एउटा चाहिँ वयस्क भइसकेको चाहिँ पात्र भएँ, तर उनीमा त्यो थिएन। भर्खरै +2 सकेर चाहिँ ग्रेजुएसन, त्यही पनि त्यो सिक्किम कलेजबाट स्टाफिन स्कलरसिपमा दुईजनाले छात्रवृत्ति प्राप्त गरेको, सम्पूर्ण खर्च स्टेटले गर्ने, त्यो खर्चमा उनी मुम्बईदेखि 2 घन्टा उतापट्टि अमरावती भन्नेमा पढ्दै गरेको भनेपछि मैले त एकदम त्यसलाई चाहिँ गम्भीरताको साथ लिनु पऱ्यो होइन। त्यो गराउन सकिनँ भने मलाई पछि चाहिँ फेरि होला भन्ने लाग्यो। अनि पछि अब कुरा अगाडि बढ्दै जाँदाखेरि विवाह गरेपछि पनि उनी केही समय त्यहाँ बसिन्। अनि त्यसपछि हामीले यहाँ ट्रान्सफर गऱ्यौँ, उनले ग्रेजुएसन अनि यताबाट गरिन् उनले।
त्यो कुरा चाहिँ कति सालमा कुरा चाहिँ चल्यो, कति वर्षको या कति महिना कति दिनको ग्यापमा चाहिँ तपाईँहरू वैवाहिक जीवनमा?
यो धेरै धेरै चलेन, 2 महिना चाहिँ एकदमै त्यो कुराको छिटो छिटो कुरा अगाडि बढ्यो होइन।
तपाईँ सिक्किममा उहाँलाई हेर्न गइसकेपछिको 2 महिनापछि चाहिँ तपाईँहरू वैवाहिक जीवनमा त्यो 2 महिनाको पिरियडमा चाहिँ नजिक हुने एउटा माध्यम पनि बन्यो होइन।
2 महिना अन्तरालमा विवाह भयो।
त्यतिखेरको बिचमा चाहिँ म्यामले चाहिँ सम्झिनु पर्दाखेरि त्यतिखेर कम्युनिकेसन कस्तो हुन्थ्यो त्यो बेलाको, त्यो माया प्रेममा त बाँधिनु भयो, अझै नजिकबाट निहाल्ने त त्यतिखेर पाउनुभयो होला नि, त्यस्तो बेला चाहिँ कस्तो पाउनुभयो?
त्यस्तो हाम्रो भएन।
व्यक्तिगत चाहिँ भएन, हामी व्यक्तिगत केही पनि हामीले गर्दैनौँ, जे
व्यक्तिगत भएन।
उहाँले त्यति
गऱ्यौँ गार्जेनसँगै र हजुरआमासम्मलाई पनि चित्त बुझाउनु पर्ने। हजुरआमाले एज डिफरेन्स छ, यिनीहरूको उमेरमा फरक छ भन्ने खालको कुरो गर्नुभएछ होइन
हजुरआमाले
हजुरआमाले। अनि त्यसपछि होइन अहिले त 5-7 वर्ष भने त केही होइन त्यस्तो अब होइन, त्यहाँ पनि अब छलफल भयो होला नि त, केटो राम्रो छ भने
छलफल भयो। हो हो। कसैले बुढो भयो भन्ने 8 वर्षको ग्याप भएपछि।
उम्काउनु हुँदैन भन्ने, अब कोही के भन्ने होइन। यस्तो भएपछि अनि हजुरआमाले पछि चित्त बुझाउनु भयो। उहाँहरूले त आफ्नै अब 10 वर्षमा बिहा गर्नुभएको रहेछ हजुरआमाले, 10 वर्षमा मेट्ने, अनि त्यस्तो त किन हुन्थ्यो। अनि त्यो भएपछि पछि छलफल हुँदै हुँदै गएपछि त्यो सहज भयो।
2 महिनाको ग्यापमा जस्तो आफूले माया गरेको माया एक्सप्रेसन गर्ने तपाईँहरूले त्यतिखेर केही पनि जति जे थियो पारिवारिकबाट थियो।
जति फेस टु फेस हामीले त्यहीँ भेटघाटमा गऱ्यौँ, अनि त्यसपछि त्यो खालको उनी भएन।
वैवाहिक जीवनमा बाँधिनुभयो, बाँधी समयको केही पश्चात पनि उहाँ अमरावतीमा गएर तपाईँ पढ्नुभयो होइन।
हजुर,
त्यतिखेरको ड्युरेसनमा कति टाइम तपाईँ झापा गएर बसेर चाहिँ उता जानुभयो कि लगत्तै जानुभयो उता?
लगत्तै कति यस्तै 2-3 दिन 4 दिन होइन, हप्ता दिन होला
लगत्तै भयो। हप्ता 15 दिन यहाँ काठमाडौँ आएर बसेँ।
हजुर।
त्यसपछि म फेरि सिक्किम गएर उहाँ पढ्नु गएँ। 2-3 महिना कति पढ्यो म फेरि इक्जाम दिएर फेरि अनि आएपछि उहाँले अब तिमी काठमाडौँ नै ट्रान्सफर गर।
त्यस्तै जम्मा। त्यसपछि जो टोटल 1 वर्ष ग्रेजुएसनकै 1 वर्ष टोटल बित्यो उता।
अब नयाँ वैवाहिक जीवनमा बाँधिएको जोडी हनिमुन जानुभयो?
हरिमन पुगेन,
हनिमुन भएन,
हनिमुन, हनिमुन।
ए किन त्यो हामी हनिमुन भनेकै हामीले चाहिँ अब त्यसपछि हामी पोखरा गयौँ, घुमघाममा बित्यौँ।
हनिमुन गइएन, गएन।
अब यही काठमाडौँमा पनि हामी चाहिँ मैले पहिलोचोटि उनलाई काठमाडौँ देखाउने मेरो चाहिँ ऊ थियो, काठमाडौँ घुम्यौँ, पोखरा, त्यही नै त्यही नै त्यसैलाई हामीले मानेका छौँ।
हनिमुन पनि यतै भयो भनौँ होइन? त्यो बेला त त्यो पनि एकदमै धेरै ठुलो कुरा हो भनौँ
स्पेसली हनिमुन मनाउन जाने भनेर हामी
हजुर हजुर
होइन?
उफ्रिँदै चाहिँ हिँडिएन।
अहिलेको जमानामा विदेश भन्छ नि, त्यो बेलामा काठमाडौँ नै ठुलो थियो नि त्यतिखेर त होइन? 2-3 दिन, 3-4 दिनमै बसेर तपाईँ अमरावती जानुभयो होइन?
हजुर हजुर।
त्यसपछिको तपाईँहरू नजिक भइसकेपछि पनि, नजिक हुँदाहुँदै पनि एउटा डिस्टेन्स अलिकति तपाईँहरूको टाढा भयो। त्यो बिचमा चाहिँ कतिको मिस गर्ने होइन, विवाह गरेर पनि सँगै बस्न नपाउँदाखेरिको त्यो फिल कस्तो हुँदो रहेछ?
हो, त्यो त सोध्नै परेन नि होइन। भर्खर विवाह गर्ने बित्तिकै छुट्टिनु पर्ने स्थिति होइन। मैले लामो होइन चिठीले
उहाँले डेलीको त्यो फुलस्केपमा डेट लेखेर आज के गरेँ, बिहान उठेदेखि बेलुकासम्म के गरेँ होइन, अनि मलाई कतिको मिस गरेँ भनेर सबै लेख्नु भएको रहेछ।
त्यतिखेर फोनको सिस्टम थिएन?
फोन थियो मलाई कलेजमा त्यहाँ दिँदैन थियो होइन, हप्तामा एकचोटि घरबाट कल गर्दाखेरि बोलाइदिन्थ्यो उनीहरूले होस्टेलमा, अनि त्यतिखेर कुरा गर्नु पर्थ्यो, त्यो पनि क्युमा बस्नु पर्थ्यो, अलाउ थिएन हामीलाई त्यहाँ फोनमा कुरा गर्नु।
अलाउड थिएन।
मेरो फिजिकल हेल्थ एजुकेसन हो, बिहानदेखि बेलुकैसम्म हामी लगभग ग्राउन्डमै हुन्थ्यौँ भनौँ न, गेमहरू खेल्ने यताउति गर्ने।
ओके।
त्यसमा म हकी खेल्थेँ, ब्याडमिन्टन र हकी मेरो मेजर थियो, राम्रो थियो। अब
चिठीमै आदान प्रदान एउटा हुन्छ नि, मिस गरेको कुराहरू, फिलिङ्सहरू चिठी पत्रमै।
उहाँले चाहिँ लेख्नु भएको थियो, मेरो त फुर्सद थिएन अब त्यहाँनिर लेख्ने होइन।
ल हेर।
उहाँले चाहिँ डेलीको लेखेर राख्नु भएको थियो, लगभग 2 महिना जति चाहिँ उहाँले डेट लेखेरै गते लेखेरै आज यो गरेँ यो गरेँ यो गरेँ, रामकृष्णसँग मैले आज यसो यस्तो कुरा गरेँ, यम बरालसँग यस्तो कुरा गरेँ, तिमीलाई यति मिस गरेँ भनेर लेख्नु भएको छ। पछि आएर उहाँले देखाउनु भएन, यस्तो सिरानी मुनि देखेर म आफै पढाएको थिएँ, पछिसम्म राखेँ मैले त्यो। अनि अब यो किन राखिरहने, अब त सँगै भयो नि भनेर मैले त्यो गरेँ।
त्यतिखेर उहाँले मिस गरेका आफ्ना फिलिङ्सहरू त्यतिखेर एउटा कपीको माध्यमबाट राख्नुभयो होइन?
हजुर
त्यतिखेर तपाईँ आफ्नो काममा बिजी भए तापनि तपाईँ वैवाहिक जीवनमा बाँधिसक्नु भएको थियो, त्यतिखेर चाहिँ तपाईँ उहाँलाई चाहिँ कतिको मिस गर्नुहुन्थ्यो?
हजुर हजुर। मिस त गर्थेँ होइन, तर जति उहाँले गर्ने टाइम भयो नि त्यति मलाई टाइम हुँदैन थियो होइन, अरू कुराले इन्गेज हुन्थेँ म, त्यस्तो
अरू कुराहरूले चाहिँ इङ्गेज बनाइदियो। अब वैवाहिक जीवनमा बाँधिनुभन्दा अगाडि तपाईँहरू एकअर्काकोमा त्यति धेरै पनि तपाईँहरू बुझ्नको लागि पनि टाइम भएन होइन?
भएन। हजुर
जब तपाईँहरू सँगै हुनुभयो, आफूले सोचे अनुरूप मैले मेरो हस्बेन्ड चाहिँ यस्तो होस्, मेरो वाइफ चाहिँ यस्तो होस् भन्ने टाइममा एकअर्कालाई चाहिँ त्यस्तो पाउनुभयो कि भएन त्यसपछि चाहिँ?
स्वाभाविक मैले चाहिँ पाएँ। मैले त त्यस बेला चाहिँ म अब त्यो काठमाडौँको त्यो त्यस बेलाको वातावरणले गर्दाखेरि होला होइन, म काठमाडौँको केटी बिहा गर्दिनँ भन्थेँ म पहिलेदेखि त्यो चाहिँ मेरो थियो, कमिटमेन्ट थियो।
त्यतिखेर ओके,
अनि धेरै साथीहरूले मलाई चाहिँ अब बिहा गर्ने भन्दाखेरि फलानु बिहा गर न, फलानु बिहा गर भनेर धेरै केटीहरू मलाई देखाएको, लिएरै आएर भेट गराएर होइन मलाई इम्प्रेसन पार्नको लागि अनेकन गरेको।
काठमाडौँकै।
म कहिले इम्प्रेसिभ हुनै सकिनँ कि त्यो चाहिँ एउटा म होइन, म चाहिँ बाहिरकै गर्छु, आफ्नै गाउँठाउँको होइन, आफ्नै परिवेशको भन्ने खालको त्यो चाहिँ पहिलेदेखि थियो।
अब टार्गेटै त्यति राम्रो ठाउँ सिक्किममा गरेपछि।
अनि त्यसमा पनि मैले सिक्किममा गर्छु भनेर मैले सबै कलाकारको अगाडि कमिटमेन्ट, मिरा दिदीले चाहिँ मलाई जिस्काउनु भएको त्यस बेला त्यो कार्यक्रममा, दिदी म त सिक्किमकै केटी बिहा गर्छु है भनेर त्यो कार्यक्रममा चाहिँ जुन देखेर त्यहाँको माहौल देखियो होइन, सिक्किमको स्वच्छ सफा हराभरा किसिमको सभ्य मानिसहरू अनि संस्कृति प्रेमी मानिसहरू, एजुकेटेड होइन, अनि त्यो सबै कुराले मलाई चाहिँ छोएको त्यस बेलै हो।
उहाँलाई फेरि
मैले त्यो वचन पनि पुरा गरेँ, मेरो जीवनमै मैले त्यसलाई चाहिँ लागू गरेरै छाडेँ जुन मैले
ठाउँ पनि त्यतिकै राम्रो, त्यसै गरी म्याम पनि त्यस्तो ब्युटिफुल भएपछि कता कता सिक्किमतिरै धकेलिनु भयो भनौँ होइन।
हो हो हो
अब तपाईँ वैवाहिक जीवनमा बाँधिनुभन्दा अगाडि म्युजिक क्षेत्रमा लागिसक्नु भएको थियो, तपाईँलाई पनि बिहे गर्दाखेरि थाहा पनि भइसकेको थियो होइन।
हजुर हजुर।
बिहे गरिसकेपछि चाहिँ उहाँले सङ्गीत गर्नुभएका आफैमा पनि निकै सुमधुर आवाज छ उहाँको चाहिँ मनपर्ने गीतहरू चाहिँ तपाईँहरूलाई कुन कुन हुन्?
मलाई मनपर्ने छातीभित्र टुकटुकी चाहिँ एकदमै मनपर्छ, धेरै श्रोताले मन पनि पराएको। बर्सातमा आउने रुस्दा एकदमै राम्रो गीत छ। अनि अर्को त्यो कुन अरे हाम्रो रिमा ऊ भएको यो माया भन्ने चिज कस्तो, त्यो पनि एकदमै राम्रो छ।
यो माया भन्ने चिज
युट्युबमा पनि धेरै भ्युवर्सहरू छ त्यसको।
कहिलेकाहीँ सङ्गीतकारको एउटा श्रीमती भइरहँदाखेरि चाहिँ म पनि एउटा गीत गाउनु पर्यो भन्ने माहौल आयो?
हजुर त्यो चाहिँ ट्राई गर्छु सक्दिनँ।
नगरेको चाहिँ होइन रहेछ।
म ट्राई गर्छु सक्दिनँ।
उहाँको तपाईँले नाम त लिइसक्नु भएको छ होइन। आज हामी लाइक नेपाल डट कमको कार्यक्रम सहयात्रीमा छौँ। पक्कै पनि दर्शकहरूले इन्जोय गरिरहनु भएको छ होला। थोरै उहाँलाई मन परेको गीत थोरै हजुरले चाहिँ गुनगुनाइदिनु पर्यो अलिकति चाहिँ।
गुनगुनाउन त म सक्दिनँ ल भाइ, मेरो बदला उहाँले नै गीत
गाइदिनु त गाएँ एउटा। न त महँगो न त सस्तो, यो माया भन्ने चिज कस्तो हो, न त महँगो न त सस्तो।
माया सम्बन्धित गीत भनौँ होइन। एउटा पारिवारिक माहौल पनि जब एउटा सङ्गीतकारको घरमा आइसकेपछि पनि सङ्गीत बिना मान्छे कोही पनि बाँच्न सक्दैन, टाढा रहन सक्दैन भनिन्छ नि होइन। कस्तो लाग्थ्यो त्यो साङ्गीतिक माहौलमा तपाईँ भिज्नुभयो, त्यही माथि अब एउटा सङ्गीतकारका रूपमा हार्मोनियम बजाइरहनु पर्ने, रियाज गरिरहनु पर्ने, गीत प्र्याक्टिस गर्दाखेरि त्यो माहौल चाहिँ कस्तो हुँदो रहेछ?
मलाई त रमाइलो लाग्थ्यो। उहाँ बिहान उठेर रियाज गर्नुहुन्छ हार्मोनियममा होइन, आनन्द आउँछ, खुसी लाग्छ मलाई त्यो सुन्दाखेरि।
हजुर।
आफूले केही नजाने नै हुन्छ नि, एउटा आनन्द हुन्छ।
सङ्गीतप्रति तपाईँ पनि झुकाव राख्नुहुन्छ होइन।
हजुर हजुर हजुर।
मैले सोधिहालेँ उहाँका गीतहरूमध्ये तपाईँलाई सङ्गीत गर्नुभएका गीतहरू कुन कुन मनपर्छ? तपाईँ चाहिँ उहाँको चाहिँ सबैभन्दा राम्रा बानीहरू चाहिँ के के हुन्?
अब धेरै बानी छन् होइन, राम्रा बानीहरू। उनको राम्रो बानी भनेको एउटा घर संसार हुन्छ नि, घर संसारलाई जहिले पनि अप टु डेट राख्ने होइन। बरु एक छाक खाउँ, फुलबारी ढकमक्क होस् होइन, घर सफा सुग्घर होस्, कुनै फोहोर नहोस् होइन, घरमा त्यो किसिमको एउटा चाहिँ हाइजेनिक लाइफ त्यहाँको एउटा विशेषतै चाहिँ मेरो घरमा त्यो झल्किन्छ त्यो होइन। चिटिक्क परेको घर अनि के अरे चाहिँ त्यसमा बगैँचा केही फलफुलहरू होइन, मुस्कुराइरहेको अनि अन्य कुराको साजसज्जा आदि इत्यादि, त्यो खालको घरलाई अपडेट राख्ने जहिले पनि जस्तो सुकै अवस्थामा पनि त्यो एउटा छ। अर्को खानेकुरामा समयअनुसारको खानेकुराको परिकारहरू बदलिँदै जान्छ होइन। अनि कहिले पनि खानेकुरामा अल्छी नगर्ने, राम्रो स्वादिष्ट किसिमका खानेकुराहरू, परिकारहरू पनि विभिन्न किसिमका, खाजामा पनि त्यस्तै, खानामा पनि त्यस्तै, बिहान एक किसिमको बेलुका एक किसिमको, अलिकति त्यो खालको भेरिएसन पनि नेपाली खानेकुरालाई पनि अलिकति विभिन्न तरिकाले टेक्निकले त्यो पकाउने कला पनि छ। म पनि अलिअलि सिक्दैछु, जान्दैछु होइन।
म त्यही भन्दै थिएँ तपाईँलाई पनि होइन, सिक्दै त जानुभयो।
कहिलेकाहीँ बनाउँछु
तपाईँले चाहिँ उहाँलाई चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ खानेकुरामा चाहिँ तपाईँले के बनाएर खुवाउनु भएको छ अहिले यसो सम्झिनु पर्दा?
खाना, मैले भात बनाएर खुवाएको छु, दाल बनाएर खुवाएको छु, सब्जी बनाएर खुवाएको छु, अनि अचार बनाएको छु होइन।
उहाँ बिरामी भएको अवस्थामा हो या
अरू बेला कहिलेकाहीँ बनाएको छु। कहिलेकाहीँ यसो बनाउँदै गरेको बेलामा मैले पनि सिकेर आफूले बनाएर भए पनि डढाएर भए पनि बनाएको छु होइन।
हेल्प गरिदिएको छु?
यो छ मलाई चाहिँ त्यो खालको कुराहरू घर गराएको कुरामा हाम्रो
सबैभन्दा उहाँले अब मिठो परिकारहरूको प्रशंसा त गरि नै हाल्नुभयो होइन, सबैभन्दा उहाँले बनाएको परिकारमध्ये सबभन्दा मन परेको परिकार चाहिँ कुन तपाईँलाई?
सबभन्दा मन परेको परिकार भनेको जस्तै उनी मासु खाँदिनन् होइन, 14-15 वर्ष भयो नि कति भयो, तर मासुको परिकार धेरैजना त्यहाँ जो आउँछन् साथीभाइ अनि सबैले सम्झ्छन् भाउजू पनि मासु खानु हुँदो रहेछ र यस्तो मिठो बनाउनु भयो, स्वाद थाहा होला भन्ने, तर मासुको परिकार सबभन्दा स्वादिष्ट बनाउँछन् यिनले, आफू खान्नन्
15 वर्ष।
आफू खानुहुन्न पनि।
होइन। त्यसलाई रोस्ट गर्ने कसरी, त्यसको ग्रेभी बनाउने कसरी, त्यसको चिकन चिल्ली बनाउने कसरी, त्यसको सेकुवा बनाउने कसरी, त्यसको बोइलिङ आइटम कसरी, यी सबै कुराहरू छोराछोरी खाने, म खाने, उनी नखाने, तर बनाउन चाहिँ फेरि मासुको परिकार पनि एकदम बनाउने एउटा त्यो छ, मासुको परिकार सबै बनाउँछन्।
एकदमै मिठो बनाउने होइन?
अनि सागसब्जीमा पनि एउटै चाहिँ सागसब्जीलाई विभिन्न तरिकाले बनाउने त्यो छ। अन्य अब स्न्याक्सहरू पनि निकै राम्रो बनाउँछन्।
सम्पूर्ण भनौँ अब खानाको परिकारहरूमा अलमोस्ट सबै कुराहरूमा पर्फेक्ट हुनुहुन्छ भनेर चाहिँ यसरी पनि थाहा हुन्छ होइन।
जे होस् सब सब बनाउँछन्।
अब मैले चाहिँ तपाईँलाई सोध्न चाहेँ उहाँको चाहिँ कुन कुन बानीहरू चाहिँ एकदमै मनपर्ने बानीहरूको नाम लिनुपर्दा?
उहाँको बानी मनपर्ने भन्दा अब एकदम मेहनत गर्नुहुन्छ, जे काम गर्नु थाल्नुहुन्छ त्यो कामलाई एकदमै मेहनतसँग गर्नुहुन्छ। गीत सङ्गीतकै होस्, सङ्गीत गर्नुहुन्छ, अब कसैले गीत लेखेर दिएको हुन्छ होइन, गीतकारले सङ्गीत गर्नुहुन्छ, उहाँले एउटा मात्रै सङ्गीत गर्नुहुन्न, 4-5वटा सङ्गीत गरेर उहाँहरूलाई वाट्सएपबाट केहीबाट पठाइदिनुहुन्छ। जब उहाँहरूको चित्त बुझ्छ अनि मात्रै उनीहरूले कुन चाहिँ 1 नम्बर 2 नम्बर 3 नम्बर कुन सङ्गीत मन पर्यो भनिसकेपछि उहाँहरूले ल यो चाहिँ ठिक छ सर भनिसकेपछि त्यो गरेर एकदम मेहनत चाहिँ उहाँको मान्नैपर्छ। त्यही मेहनत गरेर होला यो उसमा लेख्न पढ्न फेसबुकमा अब अहिले न्युजहरू अपग्रेड गरिरहनुहुन्छ फेसबुकमा पनि त्यो अरूको जस्तो फोटो हाल्ने यताउति गर्ने त्यस्तो छैन उहाँको।
बढी
जहिले नै कलाकारहरूको बारेमा लेखिरहनु भएको हुन्छ अनि न्युजहरू हालिदिइरहनु भएको हुन्छ।
विशेष
प्रायःले भन्छन् हजुरले न्युज हालेपछि हामीले त टिभी खोल्नै पर्दैन, धेरै अपग्रेड भइरहेको छ।
अपडेटहरू भइराख्यो नि त्यो चाहिँ।
अनि बिबिसी हेर्नुहुन्छ, आफू पहिला अपग्रेड हुने अनि त्यसपछि फेसबुकमा राखिदिने, धेरैले कमेन्ट पनि गर्छन्। उहाँको मेहनत चाहिँ एकदमै
बढी चाहिँ एकदमै मेहनत।
एकदमै मेहनती हुनुहुन्छ।
अनि तपाईँलाई चाहिँ अब यो चाहिँ राम्रो पक्ष नै भनिहाल्नुभयो, तपाईँलाई चाहिँ उहाँको कुन बानी चाहिँ तपाईँलाई मन पर्दैन, यो बानी चाहिँ सुधारेको भए चाहिँ हुन्थ्यो भन्ने चाहिँ कुन बानी चाहिँ त्यस्तो लाग्छ?
हजुर हजुर। बिहान ढिलो उठ्नुहुन्छ। बिहान उठाउनु चाहिँ अहिले त अलि चाँडै
कति बजे उठ्नुहुन्छ तपाईँ?
अहिले म 5:30 बजी उठ्छु है।
उठ्नु।
कुरो के छ भने 5:30 बजी उठ्यो अनि त्यहाँबाट त्यो न्युज बनाउँछु होइन, अनि यताउति 6 बज्छ, अनि न्युज स्युज हाल्दा 6:30 हुन्छ। अनि त्यति गरेर म सुत्छु फेरि एकचोटि 1 घन्टा सुत्छु। अब
फेरि
पानी पिउनुहुन्छ, बेडमै पानी दिन्छु अनि पानी लिएर सुत्नुहुन्छ।
अनि सबै थोक गरेर अनि 7:30 बजी मात्रै अनि म उठ्छु। अलिकति त्यसलाई चाहिँ अलिक करेक्सन गर्न अझै बाँकी छ। त्यो 5:30 उठे उठे गर्न चाहिँ बाँकी छ।
ढिला उठ्नुहुन्छ भन्नुभयो, उहाँले त्यो अगाडि उठेको हिसाब गर्नु भएन, हजुरले बिचको सुतिसकेपछि उठ्ने हिसाब चाहिँ गर्नुभएको हो कि?
हजुर, उहाँ 5 बजी 5:30 6 बजीभित्रमा न्युज हालिसक्नुहुन्छ होइन। म चाहिँ भन्ने नसुत्नुहोस्, केही पढ्नुहोस्, केही गर्नुहोस्। उहाँ चाहिँ अब त्यो बेडमै बसेर ल्यापटपमा यसो हाल्यो अनि त्यो अल्छी लाग्दो रहेछ, एकछिन म किचनमा गएपछि उहाँ सुतिहाल्नुहुन्छ। अनि फेरि उठाउन आउनुपर्छ माथिबाट, अफिस जानुपर्छ, उठ्नुहोस् उठ्नुहोस् भन्दै उठाउन।
त्यो बानी चाहिँ अब उठाउन नपरोस्, एकदम टाइममै।
अनि त्यो मैले गरेको छु। त आज पनि त म बिहान उठे उठे भएँ होइन। त्यो हुन्छ कहिलेकाहीँ अब थाकिया पनि हुन्छ।
अब म्यामले नउठाएको भए त तपाईँको अफिस पनि मिस हुन्थ्यो नि।
है त्यति उ त 9-10 तक होइन, हुँदैन।
अफिस मिस गर्ने गरी त सुत्नुहुन्न।
कहिलेकाहीँ जस्तो उसमा अब उहाँले चाहिँ सुधार्नुपर्ने एउटा
म एकदम अब बिचमा 1 घन्टा उठेर फेरि सुतेर 1 घन्टाभित्र म उठ्छु प्रायः चाहिँ होइन।
प्रायः
त्यो धेरै उता गयो भने त अफिस आउनै भ्याइँदैन नि त।
तर पनि त्यो उठ्ने सेड्युलमा फेरि खुलिहाल्छ निन्द्रा होइन। उहाँले चाहिँ सुधार्नुपर्ने आफूलाई चित्त जुन अब एउटा बानी चाहिँ नराम्रो बानी भनौँ होइन, उहाँले त भनिहाल्नुभयो। तपाईँलाई चाहिँ कुन बानी चाहिँ सुधारेको भए होस् होइन, यो बानी चाहिँ उनको मन पर्दैन है मलाई भन्ने चाहिँ त्यस्तो बानी छ कुनै?
त्यस्तो छैन, बानी सुधार्नै पर्ने भन्ने बानी छैन होइन। सामान्यतया मैले प्रशंसा गर्ने बानीहरू नि छन्, कतिपय मेरो कमजोरीहरू पनि उनले त्यसलाई त्यो कमजोरीलाई पनि सल्ट्याइदिने होइन। मैले टाइम दिन नसकेका मेरा आफ्ना कुरा पनि उनलाई जिम्मेवारी दिएर चाहिँ त्यो फुकाउँछु म कहिलेकाहीँ होइन। भने मेरो पनि कमजोरीको त्यसको जिम्मेवारी अथवा त्यसको अकाउन्टेबिलिटी चाहिँ उनले पुरा गरेकी छिन् भने राम्रो पक्ष।
त्यो त राम्रो पक्ष भयो नि,
अब कमजोरी त अब त्यस्तो मैले भन्ने छ
केही त होला नि त, केही त होला।
केही त होला। अब रिसाउनुहुन्छ कि मानौँ होइन?
अलिअलि त अब त्यो त छँदैछ, त्यो सबैको हुन्छ होइन। उनको पनि छ अलिअलि रिसाउने, कहिलेकाहीँ झर्किने, अब त्यो स्वाभाविक हुन्छ।
पक्कै पनि।
अब त्यसलाई मैले उनी झर्केको बेला म हाँसिदिन्छु।
होइन, म कति बेला रिसाउँछु भने उहाँलाई खाना खानु बोलाउने बित्तिकै आइदिनुहुन्न, फेसबुकमा बिजी, त्यो आफ्नो काम नसकुन्जेलसम्म उठ्नुहुन्न क्या।
नउठ्ने।
म चाहिँ टाइममा खाना खाइदिएदेखि अरू काम गर्न भ्याउँथेँ भन्ने। अब म पनि उहाँको काममा बाहिर जानुपर्छ, कहिले स्टुडियोमा कसैलाई पेड गर्नुपर्छ, कहिले एरेन्जिङ गर्नुको लागि गीत दिन जानुपर्छ, के गर्नुपर्छ।
ओहो,
अनि उहाँले चाहिँ त्यो चाहिँ खाना टाइममा नखाँदाखेरि चाहिँ मलाई अलि रिसाएको जस्तो गर्छ एकैछिन मात्रै, फेरि त्यो धेरै बेर म कहिले पनि रिसाउँदिनँ।
रिस उठ्छ। त्यो चाहिँ खानाकै लागि थियो, उहाँको केयरिङकै लागि नै थियो भनौँ होइन।
हजुर हजुर।
अब यसै बिचमा रिसाउने कुराहरू त भइ नै हाल्यो। हप्ताको दिनको कतिको डिस्कसन कतिको हुन्छ?
हाम्रो त्यस्तो डिस्कस हुँदैन धेरै हामी त्यसरी
भन्छ नि बुढाबुढीको झगडा परालको आगो, जति झगडा गर्यो त्यति माया बढ्छ भन्ने सुनिन्छ नि,
होइन। त्यो रूपमा त कहिले नि त्यो रूपमा त धेरै हाम्रो एकदमै डिस्कस गरेर बोलचालै बन्द भएको
त्यस्तो चाहिँ आजसम्म भएकै छैन।
त्यस्तो पनि छैन।
छैन, बोलचाल बन्दै भएको अवस्था छैन।
छैन।
कहिलेकाहीँ अब त्यो सामान्य नोकझोक त स्वाभाविक हुन्छ, त्यो हुन्छ होइन। कहिलेकाहीँ रिस आयो फेरि एकछिनपछि दुईवटामा एकजनाले अन्डरस्ट्यान्डिङ गरेपछि त्यो ऊ भइहाल्छ, ठिक भइहाल्छ।
भइ नै हाल्छ।
अलिक कमै छ हाम्रो त्यस्तो पुरै रिसाएर गरेको भन्ने चाहिँ।
अन्डरस्ट्यान्डिङ भइसकेपछि त्यस्ता कुराहरू पनि अलिक कमै पनि हुन्छन् होइन। अब
म त्यस्तो एग्रेसिभ होइन नि, म अब नर्मल आफ्नो लाइफको एउटा म एउटा प्लस पोइन्ट के मान्छु भने म धेरै एग्रेसिभ भएर रिसाएर कसैसँग पनि म इभन आजसम्म मैले त्यसरी गरेको छैन।
हामीले त्यस्तो मौका पनि देखाएको छैनौँ होइन, दाइसँग चिने त आज दाइले रिसाएको
तर एकदम अब साँच्चीकै रिस उठ्यो भने चाहिँ फेरि म साँच्चीकै रिसाउँछु फेरि, होइन?
त्यो रिस कस्तो हुन्छ?
रिस त अब धेरै
अहिलेसम्म देखेको छैन,
धेरै धेरै रिसाउँछु
देख्नु पनि नपरोस् अब।
देख्नु नपरोस्।
होइन। रिस उठ त स्वाभाविक हो नि, अब त्यो धेरै नै आफूलाई अन्याय भएको अवस्थामा त्यो प्रतिरोध त जसले पनि गर्छ नि त, होइन?
पक्कै पनि। अब गीत सङ्गीतमै हुनुहुन्छ तपाईँ विगत धेरै वर्षदेखि, अहिलेसम्म पनि क्रियाशील रहँदै आउनुभएको छ। रेडियो नेपालमा आफै पनि तपाईँ आबद्ध हुनुभएको छ होइन। अलिकति यो सहयात्री जोडीमा अलिकति तपाईँको गीत सङ्गीतकै बारेमा जान्न चाहन्छु। धेरै तपाईँले गर्नुभएका सङ्गीत गर्नुभएका गाउनुभएका गीतहरू धेरै दर्शकहरूले रुचाइदिनु भएको छ। अहिले चाहिँ के भइराखेको छ, कस्तो चलिरहेको छ गीत सङ्गीतमा चाहिँ?
अहिले चाहिँ एउटा एल्बम अक्षर भन्ने एल्बम मैले चाहिँ पछिल्लो समयमा गरेँ। अनि हाम्रो नारद रिजालजीको शब्द त्यसमा, होइन? अब त्यो अहिले चाहिँ विमोचनको तयारीमा छ एउटा एल्बम, 6वटा गीत छन् त्यसमा हाम्रो।
एल्बमकै तयारी गर्दै हुनुहुन्छ भनौँ, रेकर्ड नै भइसक्यो।
होइन, रेकर्डै भइसक्यो। हाम्रो स्वरूप राज आचार्य, प्रमोद खरेल, निशा देसा, डेकेन्द्र थापा, म आफै, अनि एकजना अर्को राम दिमाल भन्ने भाइले गाउनु भएको छ। 6वटा गीतहरू छन्।
हालसम्म चाहिँ यहाँले सङ्गीत गर्नुभएका गीतहरूमध्ये चाहिँ कति जति पुग्यो होला नि तपाईँले सङ्गीत गर्नुभएका गीतहरू चाहिँ?
यो नयाँ भनेको मेरो अहिलेको भयो होला 5, मेरो यसो टेन्टेटिभ, किनभने मैले 22, 23, 24वटा त फिल्मै गरेँ, होइन? लगभग 100वटा गीत त त्यही नै भइहाल्यो।
पक्कै पनि।
अनि अरू लगभग 20-22वटा एल्बम गरेँ भनेपछि लगभग झन्डै झन्डै 125 गीत त त्यही भइहाल्यो। अनि फुटकर एल्बम पनि झन्डै झन्डै मैले चाहिँ अब 5-6 दर्जनको हिसाबमा एक एकवटा गीत गरेको सबैको एल्बममा गरेको छु।
धेरै नै।
त्यो गरेँ गर्दा त्यही 500 अराउन्डमा होला, फिगरमा होला।
अब चलचित्रका आफैमा पनि चलचित्र निर्माण सहित त्यसैमाका गीतहरू पनि धेरै चलेका पनि छन् होइन। आज हामी लाइक नेपाल डट कमको रमाइलो कुराकानीमा छौँ। अब भाउजूको स्वर पनि सुनिहाल्यौँ सँगसँगै होइन। अब हजुरकै आवाजमा हाम्रो दर्शकहरूको लागि एउटा मिठो गीत गाएर सुनाइदिनुहोस् न।
चलचित्रकै गीत गाएँ नि त, पुरानो गीत हो होइन, चलचित्र बिहानीको।
स्योर।
अनि सँगसँगै चिसो चिसो सुनको सी बग्यो सलाला, मनभित्र मायाको तस्बिर झलला। चिसो चिसो सुनको सी बग्यो सलाला, मनभित्र मायाको तस्बिर झलला। ए सोरै आनामा, ए सोरै आनामा, थुनी राख मलाई मनको थानामा, थुनी राख मलाई मनको थानामा। यो पहिले बिहानीमा गरेको थिएँ मैले। अर्को अब चलचित्र गाउँलेमा, रङ्गी चङ्गी बैसामा खुलेकी लल्ला र ल हो हो हो, हेर मुहार धापा केही बलेकी लल्ला र ल हो हो हो, रङ्गी चङ्गी बैसामा फुलेकी, हेर मुहार धापा केही बलेकी। ए गोली सिसाको, ए गोली सिसाको, ए मेरो माया किन रिसाको, ए ताजा खबर ज्यान माया नहेर है करके नजर, हे ज्यान माया नडुलाउ है करके नजर। अर्को एउटा छ, अघि उनले मन परायो भने गीत, बर्सातमा उनी रुच्दा झरी बनु लाग्यो, बर्सातमा उनी रुच्दा झरी बनु लाग्यो, केशबाट तप्प चुइने पानी बनु लाग्यो मलाई पानी बनु लाग्यो, केशबाट तप्प चुइने पानी बनु लाग्यो मलाई पानी बनु लाग्यो।
एक त्यो बेलामा एक छत्र राज नै टिका भण्डारी सङ्गीतकारको थियो भनौँ होइन। त्यो एउटा ट्रेन्ड थियो नि त्यतिखेरको समयमा चाहिँ हरेक गीतहरू, चलचित्रका गीतहरू भनौँ, एल्बमका गीतहरू नै एकदमै दर्शकहरूले रुचाएको त्यो टाइम थियो होइन।
एउटा समय चाहिँ थियो।
तपाईँको पनि सुमधुर आवाज छ, यति मिठो गाउनुहुन्छ, तर पनि तपाईँलाई बढी चाहिँ सङ्गीतकारका रूपमा चाहिँ चिनिनु भयो तपाईँ।
अब यो चाहिँ के हुँदछ, मैले अब ठुलो ब्यानरमा चलचित्रमा गरिसकेपछि अब यो एल्बमको गीतहरू चाहिँ तुलनात्मक रूपमा फिल्मको गीत जतिको हिट हुँदैन त नभनौँ, तर त्यसको जतिको एक किसिमको ग्ल्यामर, त्यसको जतिको एउटा पपुलारिटी अनि त्यसको चर्चा परिचर्चा होइन, एउटा उत्कर्ष त्यो समयमा फिल्मकोले बढी हिट गर्यो मलाई। म चलचित्रमा बढी चर्चित भएँ। अनि आधुनिकमा त्यसपछिको चरण चाहिँ म जब एकचोटि अमेरिका गएँ, अनि त्यसपछि फेरि अमेरिका गएँ 6 महिनापछि, फेरि 1 वर्षपछि अमेरिका गएँ होइन। 3 पटक अमेरिका पुगेर आएपछि चाहिँ अलिकति मलाई म प्रतिको विश्वास, चलचित्रकर्मीहरूको विश्वास भनेको यो मानेमा कि अब यो फेरि अमेरिका जान्छ, किनभने अधिकांश कलाकारहरू अमेरिका गएर फर्किएका छैनन्, यो दुई तिनचोटि आइजाइ गरिरहेछ, अब यो ग्रिन कार्ड लिएर उतै बस्छ।
पलायन हुने।
अनि मैले कति फिल्म पाइहालेँ भने पनि मैले फिल्म लिएको फिल्मलाई पनि त्यो भनेर अमेरिका जान्छ, ग्रिन कार्ड खल्तीमा ग्रिन कार्ड बोकेको छ, अमेरिका जान्छ भन्ने ढङ्गको बुझाइ र त्यो खालको चाहिँ एक किसिमको भनाइले गर्दा अनि मबाट अलिअलि भएका फिल्महरू पनि खोसिन थाल्यो अनि ऊ भयो।
पाउनुपर्ने कामहरू पनि
तर एउटा सत्य कुरा के भने मैले कहिले पनि म ग्रिन कार्डको पछि लागिनँ, म कहिले पनि ग्रिन कार्ड पाउनको लागि मरिहत्ते पनि गरिनँ र यदि म ग्रिन कार्ड लिनको लागि दौडधुप गर्थेँ भने सायद म यतिखेर म अमेरिकामै बसेर करोडपति हुन्थ्यो होला, अथवा धेरै पैसा कमाउँथ्यो होला, अर्कै खालको एउटा जिन्दगी हुन्थ्यो होला।
पक्कै पनि,
त्यो मेरो रहेन। म एकदम जहिले पनि एउटा सिम्पल लिभिङमै रमाउने मान्छे होइन, अनि त्यसमै मैले जिन्दगी देख्ने।
पक्कै पनि।
मैले इभन मेरो छोरा छोरीलाई हामी दुवैले के भन्यौँ भने, मैले फेसबुकमा स्ट्याटस पनि लेखेको थिएँ, अमेरिका गएर उच्च शिक्षा हासिल गरेर उच्चतम श्रेणीमा पढेर त्यो नतिजा प्राप्त गरेर पुनः आफ्नै देशमा फर्किने शर्तमा आज मैले मेरो छोरीलाई मैले अमेरिका उडाएँ। छोरालाई पनि मैले त्यो स्ट्याटस लेखेँ, त्यो शर्त पनि हामीले गरायौँ होइन। र उनीहरू दुवै एकदम हामी चाहिँ कन्फिडेन्ट छौँ, हामी एकदम ढुक्क छौँ। उनीहरू पढेर
फेरि स्वदेशमै फर्किने।
उनीहरू जस्तै अब छोरीको 5 मेमा भनेपछि अब ठ्याक्कै आजको 30 दिनपछि ग्रेजुएसन सेरेमनी अथवा कन्भोकेसन डे छ, त्यसमा सम्भवतः हामी जान पनि सक्छौँ। त्यसपछि उनको मास्टर्स डिग्री र पिएचडीसम्मको लक्ष्य छ। त्यस्तै छोरा पनि त्यहीँ कम्प्युटर साइन्स लिएर पढ्दैछ। त्यस कारण मैले पनि त्यो इच्छा राखिनँ, उनीहरूमा पनि त्यो छैन।
गीत सङ्गीतमै रहेर केही नेपालकै लागि गर्न चाहने, नेपालप्रति माया बोकेको तपाईँ भएको कारणले गर्दाखेरि नेपालबाट आफ्नो देशबाट चाहिँ टाढा रहन सक्नुहुन्न होइन? त्यसै गरी आफ्ना छोराछोरीहरूलाई पनि त्यही संस्कार दिनुभयो, उहाँहरू पनि पढेर अझ स्वदेशमै फर्केर केही गर्न चाहने, त्यहाँ पढ्नुभएका क्षमता उहाँहरूसँग अनुभव बटुलेका नेपालमै केही युटिलाइज गर्ने निकै राम्रो सोच, शुभकामना दिन चाहन्छौँ।
हो,
आज हामी सहयात्री कार्यक्रममा छौँ, साङ्गीतिक क्षेत्रको बारेमा पनि केही कुराकानी त गरि नै हाल्यौँ। अब हामी लगभग लगभग कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अन्त्यतिर चाहिँ मैले छुटाउन खोजेको भन्दा पनि छुटाएको चाहिँ एकअर्कामा चाहिँ गिफ्ट आदान प्रदान चाहिँ कतिको हुन्छ एकअर्कामा चाहिँ तपाईँहरूमा चाहिँ?
हुन्छ। अब जस्तै यस्तो बर्थडेमा अनि हाम्रो म्यारिज सेरेमनी अथवा त्यस्तो भव्य त हामी गर्दैनौँ, त्यही पनि त्यो दिनमा होइन एनिभर्सरीमा पनि एउटा त्यो खालको त्यो अरू बेला पनि हाम्रो कहिलेकाहीँ
एनिभर्सरी।
कतिको त्यो गिफ्टको चाहिँ अलिकति केटाभन्दा केटी मान्छेहरूलाई चाहिँ गिफ्टको बढी महत्त्व हुन्छ अरे भनिन्छ नि,
सरप्राइज पनि भइरहन्छ। उनले मैले भन्दा उनले चाहिँ धेरै गर्छिन्।
आशा गर्ने
आज तपाईँलाई मैले एउटा सरप्राइज दिएको छु होइन, ढोका लाएर लु तपाईँको लागि मैले चाहिँ यो कोट त्यो कोट त्यो कोट तिनवटा कोट एकैचोटि,
त्यो पनि बढी भयो।
तिनवटा कोट अनि त्यसपछि लुगा कति हो कति, अनि म रिसाउँछु, पैसा मेरो तिमी एकैचोटि यत्रो लुगा किन्ने भनेर म चाहिँ रिसाउँछु होइन। अनि उनले चाहिँ एकैचोटि तपाईँ त्यो दुई तिनवटा कोट ल्याउने, प्यान्ट तिन चारवटा ल्याउने, अनि त्यो खालको
कुन लगाम कुन लगाम है, गिफ्ट पनि पुरा यति धेरै होइन।
यो पनि उनले अस्ति भर्खरै ल्याएको कि।
अनि तपाईँले चाहिँ उहाँलाई कतिको दिनुहुन्छ? उहाँको त भनि नै हाल्नुभयो होइन, तपाईँ चाहिँ उहाँलाई चाहिँ कतिको दिनुहुन्छ?
म पनि कहिलेकाहीँ अब त्यस्तै मैले अहिलेको अवसर भने नि त्यो अवसरमा चाहिँ म उ गर्छु, गिफ्ट गर्छु।
एकदमै उहाँले दिनुभएको चाहिँ
बाहिर जाँदा पनि ल्याइदिनुहुन्छ।
बाहिर जाँदा कहिले पनि खाली हात आउँदिनँ, केही न केही लिएर आउँछु होइन। जस्तै अस्ति कतार गएर आउँदाखेरि पनि मैले राम्रै गिफ्ट तिमीलाई के ल्याइदिनु भने त, अनि यिनले चाहिँ एउटा चाहिँ टेलिभिजन। अहिले त्यहाँ चाहिँ एकदम चाहिँ अहिलेको के भन्छ त्यो स्मार्ट टेलिभिजनको आइसकेको छ।
आहा।
मैले चाहिँ 49 इन्चको टेलिभिजन यिनलाई मैले गिफ्ट गरेँ हो।
आहा।
उनको कोठामा छ त्यो।
आहा, स्पेसल्ली कतारबाट त्यो स्पेसल उहाँकै लागि थियो भनौँ होइन?
स्पेसल गिफ्ट ल्याएको थिएँ। र अरू अरू पनि अब त्यो त एउटा भयो होइन, घर घराइसी उसको लागि पनि भयो, ठुलो वस्तु पनि भयो।
उहाँले भइ नै हाल्छ होइन?
ठुलो वस्तुमा त्यति गिफ्टको एउटा मजा हुँदैन जति सानो वस्तुमा हुन्छ होइन।
उहाँले पक्कै पनि उहाँले दिनुभएको गिफ्टहरूमध्ये चाहिँ सबैभन्दा तपाईँलाई गिफ्ट एकदमै अमूल्य लाग्ने गिफ्ट चाहिँ कुन थियो?
घडी।
उहाँले दिनुभएको। अनि तपाईँलाई चाहिँ उहाँले?
मलाई उहाँले औँठी दिनुभएको छ।
औँठी दिनु, त्यो चाहिँ तपाईँका लागि विशेष हुन्छ।
विशेष
अब पनि हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँको नजरमा श्रीमान एकातिर हुनुहुन्छ होइन, एउटा अहिले टोटली टीका भण्डारी मात्रै हुनुहुन्छ सङ्गीतकार, तपाईँको नजरमा टीका भण्डारी कस्तो व्यक्ति हो?
कस्तो व्यक्ति राम्रो,
आहा।
एकदमै इमान्दार, राम्रो, मेहनत गर्ने, त्यही छ।
आहा। तपाईँको नजरमा रिता भण्डारी चाहिँ कस्तो श्रीमती, कस्तो व्यक्ति हो तपाईँको नजरमा चाहिँ?
एउटा नारीमा हुनुपर्ने होइन एउटा पवित्र गुण भन्छ नि, त्यो भएको साँच्चैकै भने एउटा आदर्श नारी नै हो होइन। धेरै कुरामा जस्तै केटाकेटीहरूलाई टेक केयर गर्ने, उनीहरूलाई शिक्षा दीक्षा दिने, हामीले त्यो प्रमाणितै गरिसक्यौँ नि।
पक्कै पनि।
यहाँबाट दुवैजना स्कुल कलेजबाटै +2सम्ममा चाहिँ उच्च अङ्क प्राप्त गरेर होइन, फर्स्ट क्लास फर्स्ट भएर उनीहरू पढ्न गएर त्यहाँ पनि त्यो कायम गरेका छन्, विदेशमा गएर पनि। भनेपछि त्यो कुरा टेक केयर गर्न मैले भन्दा उनले बढी गरेकै हुन् होइन।
ठुलो।
र त्यो सोसाइटीबाट उनी आइन्, हुर्किन् बढिन् र त्यही दिनुपर्छ भन्ने नलेजले पनि काम गरे आएको थियो चाहिँ। र ममा पनि त्यो भावना थियो। हामी एकदम दुःख गरेर हुर्केका हौँ। हामी त्यस्तो वेल फ्यामिलीमा एकदम धनी परिवारमा होइन, अत्यन्तै गरिब परिवारबाट अत्यन्तै दुःख गरेर होइन। साँच्चीकै भन्यो भने हाम्रा ती दुःखका दिनहरू सामान्य मानिसहरूलाई भन्दा कसैले पनि पत्याउँदैन क्या, त्यति दुःख गरेर म हुर्केको। म काठमाडौँ आउँदाखेरि म बसको हुटमाथि चढेर काँक्रोभिट्टाबाट यहाँ आएको होइन। पत्लायाको जङ्गलमा पानीले मजाले पिटेको थियो, पानी परिरहेको थियो, हामी हुटमा थियौँ, हामी केही साथीहरू। मतलब त्यो अवस्था त्यो गुज्रिएर काठमाडौँ आउँदा पनि धेरै दुःख गरेर यहाँ पढ्दाखेरि पनि त्यो दुःख थियो होइन, र घरमा पनि त्यो दुःख थियो।
बाट गुज्रिएर भनौँ होइन?
त्यो दुःखबाट हामी चाहिँ हुर्किँदै बढ्दै पढ्दै हन्डर खाँदै ठोक्कर खाँदै जिन्दगी बुझ्दै होइन, र त्यो बलियो पनि भइयो क्या। त्यसले चाहिँ कोहीसँग डराउने अथवा कोहीसँग त्यसै आफू बहकिने खालको हुँदैन। एक किसिमको एउटा त्यो तागत मनभित्र, आत्मविश्वास होइन, आत्मबल जहिले पनि चाहिँ भइरहन्छ र कसैसँग त्यत्तिकै डग्ने भन्ने कुरा पनि हुँदैन।
पक्कै पनि।
एउटा न्यायपूर्ण जिन्दगी, अन्यायसँग जहिले चाहिँ जुझ्ने लड्ने होइन, कसैलेको त्यस्ता कुराहरूमा चाहिँ आफ्नो सशक्त विरोध प्रतिरोध पनि रहन्छ। र एउटा शालीन जिन्दगी, भद्र जिन्दगी र सुशिक्षित हुन खोज्ने जिन्दगीको रूपमा मैले आफूलाई लिन्छु। त्यो कोसिसमा छ जिन्दगी भनेको धेरै कुरा गर्न बाँकी छ, त्यस्तै धेरै त गर्न सकिएको छैन, त्यही पनि।
आहा। अझै जति पनि गरिरहनु भएको छ निकै उत्कृष्ट, अझै यो फेजमा आइसक्नु भएको छ, अझै पनि धेरै गर्न बाँकी नै छ भनौँ होइन। यहाँसम्म त सन्तुष्ट एकातिर छँदैछ, तर पनि त्यो सन्तुष्टि कहिले पनि प्राप्त हुँदैन, अझैभन्दा अझै माथि पनि। धेरै धेरै शुभकामना दिन चाहन्छु। आगामी दिनहरू अझै सफलताका उचाइमा पुग्नुहोला। तपाईँहरू दुवैजनालाई हाम्रो लाइक नेपाल परिवार धेरै धेरै धन्यवाद दिन चाहन्छ। अन्त्यमा सो लाइक नेपाल हेरेर बस्नुहुने, कार्यक्रम सहयात्री हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
आदरणीय सम्पूर्ण दर्शकवृन्द, मेरो जिन्दगीको स्रोत अथवा आशीर्वाद, माया, प्रेम, सद्भाव तपाईँहरूकै सल्लाह सुझावबाट प्राप्त गर्दै कहिले गाली कहिले ताली पाउँदै अगाडि बढेँ। देश विदेशमा धेरै ठाउँमा गएर तिनै मायाहरूले गर्दा कहिलेकाहीँ मायाकै उपहार स्वरूप मैले धेरै देशहरूको साङ्गीतिक भ्रमण गर्ने, सङ्गीतकार भएर अथवा एउटा गायकको रूपमा, पहिले गायकको रूपमा चिन्ने र त्यो भेटघाट गर्ने अवसर प्राप्त गरेको छु। कुनै अवसर मिल्यो भने संसारको कुनै पनि कुनामा आएर आफ्नो कला, क्षमता, प्रतिभा प्रस्तुत गर्नेछु। र आजको यो कार्यक्रममा अनिता बहिनी आफैमा पनि एउटा कला निपुण कलाकार हुनुहुन्छ, उहाँ कला बुझ्ने कला पारखी पनि हुनुहुन्छ। यो संयोग जुराइदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु। हामी दुवैलाई यो अवसर दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you so much तपाईँहरू दुवैजनालाई हाम्रो तर्फबाट। उहाँका जीवनसँग जोडिएका रमाइला कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइला कुराकानी गर्नको लागि तपाईँहरूको अनिता फेरि पनि कार्यक्रम सहयात्रीमा आउने नै छु।
लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिनुभएको छ। तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। हेर्दै गर्नुहोला लाइक नेपाल .com।
Like Nepal.com, leading the Nepalese entertainment.